तपाईँको 3 लाख रुपियाँ लिएर आयो भने यो लानु पाइयो हामीले।
सिधै अटो बजार भनेर आउनेलाई 50,000 डिस्काउन्ट है सर।
अटो बजार हेरेर आउनेलाई ट्याक्कै यो चाहिँ हामीले 6 लाख नै, यो हाम्रो कस्टमरलाई यो 12 लाखमै आयो। 8 लाखको डाउन पेमेन्टमा मजाले लान सक्यो। 13 लाखको डाउन पेमेन्टमा चाहिँ यो हाम्रो कस्टमरहरूले लान सक्नुहुनेछ। र यो
13 लाखको डाउन पेमेन्टमा आयो सर।
डाउन पेमेन्टमा आएको थियो, हेरेर आउनलाई विशेष छुट छ, हामीले 10,75,000मै हामीले दिन्छौँ।
नवीन सर, फेरि पनि स्वागत छ तपाईँलाई अटो बजारमा।
तपाईँहरूलाई पनि सान्वी कार हाउसमा स्वागत छ।
ल, सान्वी कार हाउसको भिडियो मैले युट्युबमा, फेसबुकमा, टिकटकमा अपलोड गरिरहेको थिएँ है सर। र धेरै भ्युवर्सहरू र कस्टमर पनि यहाँ आएको मैले देखिरहेको थिएँ र धेरै कस्टमरको भनाइ के छ भन्दाखेरि अन्य रिकन्डिसनभन्दा सान्वी कार हाउसमा चाहिँ मूल्य चाहिँ एकदमै सस्तो पायो भने यो कारण चाहिँ के हो सर?
हजुर हजुर, एकदम सही सुन्नुभएको तपाईँले, किनभने हाम्रो अहिले सान्वी कार हाउसको मुख्य उद्देश्य भनेकै पैसा कमाउने मात्र होइन र कस्टमरको मन जितेर सयौँ कस्टमर बनाउने पनि हाम्रो चाहना हो। त्यसैले हामीले अहिले गाडीहरूमा 5,000, 10,000, 15,000, 20,000 जति सक्दो थोरै मार्जिन राखेर पनि कस्टमरलाई सन्तुष्ट हुने तरिकाले हामीले काम गरेका छौँ। र हाम्रो उद्देश्य भनेकै हाम्रो कस्टमरहरू खुसी हुने, हामीबाट हामीले दिएको सेवाबाट चाहिँ उहाँहरू खुसी हुनु नै हाम्रो खुसी हो।
ल सर, अब हजुरले भनिसक्नुभयो कस्टमरलाई खुसी दिने भनेर, आगामी दिनमा पनि हजुरहरूले चाहिँ बिक्री गरेको गाडीहरूको कस्टमरको पनि हामीले चाहिँ टेस्टिमोनियल भिडियो बनाउने छौँ है।
हजुर हजुर हजुर
र आज भिडियोकै सुरुवातमा नयाँ अपडेटबाट जाउँ है सर।
हजुर
निसान ब्रान्डको छ, मोडल कुन मोडलको ल्याउनु पर्छ नयाँ अपडेट चाहिँ?
हजुर, यो तपाईँले देखिसक्नु भएको छ होइन स्क्रिनमा, व्हाइट कलरको यो गाडी निसानको म्याग्नेट भन्ने गाडी हो।
हजुर,
यो पनि अहिलेको कस्टमरहरूले एकदम रुचाएको गाडी हो।
र कति प्राइस राख्नुभयो सर यसलाई?
यो चाहिँ तपाईँको हामीले अहिले 25 लाख मात्र कोट गरेका छौँ र 13 लाखको डाउन पेमेन्टमा चाहिँ यो हाम्रो कस्टमरहरूले लान सक्नुहुनेछ। र यो मात्र जेन्युन 22,000 रनिङ गाडी हो।
ए, मात्र 22,000को किलोमिटर रनिङ भन्नुभयो र कस्टमरले मात्र 13 लाखको डाउन पेमेन्टमा उहाँले यो गाडी बनाउन सक्नुहुनेछ है।
हजुर हजुर हजुर, एकदम मजाले बनाउन सक्नुहुन्छ।
र भनिदिनु सर, यसको मोडल कुन हो, कुन गाडी हो भनिदिनु सर यो।
यो चाहिँ तपाईँको 2021 मोडलकै गाडी हो यो।
हजुर,
यो चाहिँ तपाईँको रेनल्टको डस्टर पेट्रोल भेरिएन्टमा।
ए रेनल्टको डस्टर भनेपछि पेट्रोल भेरिएन्ट र न्यू सेपमा पनि हो सर यो?
हजुर, यो न्यू सेपमा, अस्तिकै भिडियोमा भनेको छ यसको त, न्यू सेपमा रेनल्टको डस्टर, यो यसको पनि 13 लाख डाउन पेमेन्टमा लान सकियो।
हजुर, र अलिकति म यता आएँ, आज अलि नयाँ नयाँ अपडेटमै जान्छु है सर। यो पनि सायद नयाँ अपडेटै जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर
यो चाहिँ होन्डाई ब्रान्ड नामै काफी छ नि सर।
हजुर, एकदम नामै काफी यो हुन्डाईको i20 active S.
ए i20 active S भनेपछि अब धेरै जसोलाई त फिचर्स त सबैलाई थाहा नै भइहाल्छ है। र विशेष गरी यसको चाहिँ कतिवटा एयरब्याग हुन्छ सर यो?
हजुर हजुर, यो चाहिँ ड्युल एयर ब्याग, यो
ए दुईवटा एयरब्याग भएको, एलो व्हिल लगायतका सम्पूर्ण फिचर्सले लोडेड हुन्छ सर।
एलोहिल सबै भएको फुल अप्सनमा, फुल्ली लोडेड।
र यसको मूल्य चाहिँ कति राख्नुभयो सर?
यसको चाहिँ मूल्य हामीले अहिले मात्र 24.5 लाख रुपियाँ राखेका छौँ।
ए 24.5 लाख भन्नुभयो, तपाईँले सुरुमा 24 भनिसक्नु भएको थियो, यदि कस्टमर आयो भने चाहिँ 24मै दिनु होला सर यो।
24सम्म दिने भनौँ न, त्यही भएर 24 भनिहालेँ। अब अलिकति 50,000 चाहिँ हामीले नेगोसिएबल पनि राख्नु पऱ्यो नि त।
हजुर, राख्नु परे हुन्छ, तर यो गाडीलाई चाहिँ ठ्याक्कै तपाईँले आउनुभयो भने 24 लाखमै दिनुहोस्, सिधै अटो बजार भनेर आउनेलाई 50,000 डिस्काउन्ट है सर।
हजुर, 24 लाखमै दियौँ हामीले। अटो बजार हेरेर आउनेलाई ट्याक्कै हामीले डिस्काउन्टसहित दिन्छौँ हामीले।
ल, अब फेरि पनि अर्को अलि यता आउँछौँ सर।
हजुर
एकदम सिल्भर कलर त एकदम चलेकै कलर हो है, त्यसमा पनि होन्डाईको कुन हो सर यो?
हजुर हजुर, यो पनि हुन्डाईकै i20 नै हो।
हजुर
यो चाहिँ एक्टिभ एस भयो अलिकति टपमा होइन, यो चाहिँ i20 Magna भयो।
हजुर, ए म्याग्नामा भयो भनेपछि यो कति मोडलको भयो सर यो चाहिँ?
यो चाहिँ तपाईँको 2013 मोडलको।
ए 2013 मोडलको गाडीलाई कति राख्नुभयो त सर?
हजुर, यसलाई हामीले मात्र 16 लाख रुपियाँ,
मूल्य चाहिँ कति राखिदिनु भयो सर? ए मात्र 16 लाख भनेपछि 8 लाखको डाउन पेमेन्टमा यो गाडी आयो।
8 लाखको डाउन पेमेन्टमा मजाले लान सकियो।
र साथसाथै अब मार्केटमा एकदमै डिमान्डेड, आज किन्न साथ भोलि फ्याटी बिक्री गर्ने गाडी र एकदमै सबैको मन मुटुमा बस्न सफल भएको चाहिँ होन्डाई ब्रान्डको हुन्छ सर यो।
हजुर हजुर, एकदम हुन्डाई ब्रान्डको। अब यो यसको चाहिँ मेन विशेषता चाहिँ यसको के भने, अब कम्पनीमा गयो भने त हुन्डाई भन्न साथ नामै काफी भइहाल्यो।
हजुर,
यसको अर्को विशेषता भने चाहिँ के भने हजुरलाई सानो ठाउँमा पनि अट्ने क्या। अब प्रायःको त हाम्रो काठमाडौँको यो ठाउँमा त अब तपाईँको सानो ठाउँमा हुन्छ नि त तपाईँको कम्पाउन्ड।
ए घर बनाउने चाहिँ अब 3 आना 4 आनामा सानो स्पेस पार्किङ हुन्छ।
हजुर, 3 आना 4 आनामा हो बनाउने, अनि सानो ठाउँमा
हजुर,
पनि ठ्याक्क अट्ने गाडी भनेर चाहिँ हामीले हुन्डाईको स्यान्ट्रोलाई चिन्छौँ क्या।
र त्यस मात्रै नभएर यो आज किन्यो भने त्यही रेटमा नि भोलि आउने है सर।
हजुर, एकदम।
कति राख्नुभयो सर यसको मूल्यको कुरा गर्नुपर्दा?
यो चाहिँ हामीले 11 मोडलको हो। यो चाहिँ हुन्डाईको स्यान्ट्रो।
हजुर,
हामीले चाहिँ यो अहिले हाम्रो अटो बजार हेरेर आउनुलाई विशेष छुट छ। हामीले 10,75,000मै हामीले दिने भयो 11 मोडलको गाडी।
ल 10,75,000। र तपाईँका चाहिँ एउटा एकदमै सजिलो सहज के छ भन्दाखेरि तपाईँहरूले चाहिँ जुनसुकै मोडलको गाडीलाई नि फाइनेन्सको सुविधा दिनुभएको छ सर।
हजुर हजुर, फाइनेन्सको सुविधा त हामीले सबै यहाँ भएको जुन पनि गाडी लाँदा पनि 50% हामीले फाइनेन्स गरिदिन्छौँ।
नवीन सर, अघि भर्खर हामीले रेनल्ट ब्रान्डकै गाडी हेरेका थियौँ भने होइन, फेरि पनि रेनल्ट ब्रान्डको गाडी देख्छु, तर यो अलिकति लामो देख्छु, अलि के हो साइज यसको अलिक फरक देखिन्छ त यो त?
हजुर हजुर, यस्तो नि त अहिले जति पनि हामीले हेरेर आएको थियौँ त्यो 5 सिटर हो, यो चाहिँ अलिकति पछाडि पनि थपिदिएको छ क्या, जुन चाहिँ 7 सिटर हो यो चाहिँ।
ए भन्नाले 7 सिटर भन्नाले फ्यामिली अलिक ठुलो हुनको लागि चाहिँ एकदम बेस्ट हो सर यो।
हजुर, एकदम बेस्ट हो नि यो त। अब हाम्रो जति पनि परिवारमा होइन हुनुहुन्छ, अर्को दुईजना एक्स्ट्रा थपेर यो 7 सिटरमा बसेर जान मिल्यो।
हजुर। ए भन्नाले कति मोडलको सर यो?
यो चाहिँ 2021 मोडलको रेनटको ट्रिबर गाडी हो।
ए भन्नाले 7 सिटर भन्नुभयो है सर। 21 मोडलको गाडीलाई कति पैसा राख्नुभयो सर?
हजुर हजुर, यो 21 मोडल गाडीले चाहिँ हामीले चाहिँ मात्र 16 लाख कोट गरेका हौँ।
ए 16 लाख भनेपछि अब लगभग लगभग डाउन पेमेन्ट 8-9 लाख रुपियाँमा आयो।
हजुर, 8 लाख ल्यायो भने 50% फाइनेन्स भइहाल्यो, यो लान सकियो।
र साथसाथै अब फेरि पनि हामीले नयाँ अपडेटमा जान सक्छौँ होन्डाई ब्रान्डकै छ है।
हजुर, यो हुन्डाईको चाहिँ तपाईँको i20 नै हो।
होन्डाईको कुन हो सर नयाँ अपडेट?
अघि हामीले दुईवटा i20 त बनाइसक्यौँ होइन।
हजुर
यो चाहिँ तपाईँको बिचको, जस्तै i20मा पनि तपाईँको टप भेरिएन्ट भन्छ नि, आस्थामा यो चाहिँ
हजुर। र कति राख्नुभयो सर मूल्य चाहिँ यो?
2010 मोडलको हो। यो आस्थामा ड्युल एयर ब्याग पनि छ यसमा।
ए भन्नाले दुईवटा सेफ्टीको लागि दुईवटा दुईवटा एयरब्याग छ।
यसको हजुर, यो आस्था टप भेरिएन्ट हो। यो चाहिँ तपाईँको मूल्य चाहिँ 13.5 लाखमा आयो।
ए 13.5 लाख भनेपछि लगभग लगभग तपाईँको 7 लाखमै आयो त यो गाडी।
7 लाख डाउन पेमेन्टमा आयो।
ल सर, अब एकदमै मार्केटमा र पछिल्लो समय अलिकति यो लोभ लाग्दो गाडीमा चाहिँ मानिन्थ्यो र यो लोभ लाग्दो गाडी त सान्वी अटो हाउसमा चाहिँ पायो नि त आज त।
हजुर हजुर हजुर, हो ल्यान्ड रोभर। यो अस्ति नै हामीले जुन भिडियो बनाएको थियौँ सर्ट होइन, यो व्यापक रूपमा हामीलाई यो इन्क्वायरी त आइरहेको छ यो गाडीको।
हजुर हजुर।
अब यो गाडी पनि अब ल्यान्ड रोभर हो, 2009 मोडलको।
रोभर भनेपछि नामै काफी छ र तपाईँहरूको इन्क्वायरी पनि व्यापकै छ भन्नुभयो सर है।
हजुर हजुर,
तर एकचोटि फेरि भनिदिनु सर, यसको मूल्य चाहिँ कति राखिदिनु सर?
यसको चाहिँ हामीले 43 लाख।
ए 43 लाख राख्नु भएको छ है।
हजुर
त्यसमा पनि केही नेगोसिएबल त भइहाल्छ है सर। र साथसाथै अब हामीले मार्केटमा पहिला एकदमै डिमान्डेड र सपना सोचेको गाडी भनेकै यता देख्छौँ हामीले सर, होइन त?
हजुर हजुर, एकदम। हजुर हो, एकदम एकदम व्यापक रूपमा चलेको गाडी हो यो।
होन्डाईको टक्सन, होन्डाईको टक्सन होइन सर?
हजुर, हुन्डाईको टक्सन।
त्यो बेलामा त धेरैजनाको चाहना हुन्थ्यो गाडी चाहिँ भर्खर भर्खर नेपालमा आउँदाखेरि कुन गाडी चढ्छस् भन्दाखेरि टक्सन भन्थ्यो कि सर?
हजुर हजुर, हुन्डाईको टप गाडी भनेर आएकै भनेकै टक्सन। त्यतिखेर टक्सन एकदम चलेको हो र अहिले त्यही चलेको गाडी त कतिलाई त सपना छ नि त टक्सनै चढ्छु भन्ने, र तर यो चाहिँ एकदम व्यापक रूपमा कम मूल्यमा आएको छ क्या।
हजुर हो हो। ल कति मोडलको गाडी कतिमा आइथ्यो सर?
यो चाहिँ तपाईँको 2009 मोडलको हो।
हजुर।
यो हाम्रो कस्टमरलाई यो 12 लाखमै आयो।
ए 12 लाखमा आयो र कस्टमरसँग राम्रो बलियो डकुमेन्ट छ भने 6 लाखमै सपना पुरा भयो।
हजुर, एकदम सपना पुरा भयो। टक्सन चढ्ने सपना 6 लाख डाउन पेमेन्ट गऱ्यो भने उहाँहरूले आफ्नो सपना पुरा गर्न सक्नुहुनेछ।
र त्यो सपना पुरा गर्नको लागि हामी कुनमा आउनु पर्यो सर, कहाँ आउनु पर्यो हाम्रो?
यो सपना पुरा गर्नको लागि चाहिँ हामीलाई थाहा नै छ, सानवी कार हाउस महालक्ष्मी स्थान चोकमा हामीलाई आउनु पर्यो र थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हजुर। ल साथसाथै अब हामी नेपालमै बसी बसी अमेरिकन ब्रान्डको गाडी चढ्ने सपना छ नि सान्वी कार हाउसले सपना गरिदिन्छ सर यो।
एकदम एकदम छानी छानी छ, दुईवटा छ हामीलाई।
त्यो पनि छानी छानी रहेछ, दुईवटा दुईवटा।
अब सेतोमा चढ्ने कि निलोमा चढ्ने भन्ने कुरा हो।
र जो व्यक्तिलाई सेतो कलर फाप्छ सेतोमै छ, जसलाई निलो कलर फाप्छ निलोमै छ होइन त सर?
हजुर एकदम, हजुर दुइटै छ हामीसँग।
हुन्छ ल, सेतोको चाहिँ भनिदिनु न कति मोडलको छ सर यो?
यो सेतो चाहिँ हाम्रो तपाईँको 2015 मोडलको हो।
हजुर।
यो निलो चाहिँ हाम्रो 2013 मोडलको हो।
ए भन्नाले तपाईँको निलो चढाउने 13 मोडलको भयो, 13 मोडललाई चाहिँ कति राखिदिनु भयो सर?
13लाई चाहिँ हामीले 15 लाख मात्र राख्या अहिले।
हजुर। र त्योभन्दा अलिकति अलिकति हाई जान्छु र व्हाइट कलरै चलाउँछु भन्नेलाई चाहिँ कति राखिदिनु भयो सर मूल्य?
यो चाहिँ 15को 19 लाखमा।
ए 19 लाखमा है सर।
हजुर,
र यो दुइटालाई चाहिँ तपाईँको चाहिँ फाइनेन्सको सेवा सुविधा दिइहाल्नु भएको छ सर।
हाम्रो फाइनेन्स त यसै पनि सबै गाडीमा छ।
र त्यति मात्रै नभएर अब धेरैलाई चाहिँ थाहा नै छ है सर, हाम्रो सान्वी कार हाउस भनेपछि चाहिँ मूल्य मात्रै कम नभएर ठोकेका पल्टेका एक्सिडेन्ट भएको गियर बक्स इन्जिनमा पनि के छ सर, के हुन्छ हाम्रो यो अवस्था?
हजुर, हाम्रो सबै वारेन्टी हुन्छ तपाईँको। हामीले कुनै गाडीमा त्यस्तो समस्या कुनै छ भने त हामीले पहिले बनाएरै राखेका हुन्छौँ होइन।
हजुर।
यदि त्यस्तो भयो भने पनि हाम्रो वारेन्टी हुन्छ। त्यस्तो ठोकेको पल्टेको बिग्रेको हुँदैन। कस्टमरले यहाँ लगेपछि तुरुन्तै बनाउनु पर्ने गाडी कुनै पनि छैन यहाँ।
ल सर, बनाउने कुरा त तपाईँको त सामान्य हो, त्यो त बनिहाल्छ, इन्जिन पनि बन्छ, गियर बक्स पनि बन्छ, हरेक कुरा बन्छ।
हजुर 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 हजुर
तर एउटा चाहिँ के हुन्छ भन्दाखेरि कस्टमरले लगानी गरिसकेपछि धेरै पैसा खनाएको हुन्छ, उहाँहरूको सपना चाहिँ बुनेर आएर चाहिँ गाडी लिएर गएकै हुन्छ। तर एउटा कुरा ठोकेको गाडी पल्ट्यो भने, एक्सिडेन्ट भएको गाडी भयो भने त्यो अलिकति मजा आउँदैन। त्यो विषयमा चाहिँ के हुन्छ हामी कहाँ चाहिँ?
हजुरलाई म एउटा कुरा भनौँ, अघि मैले सुरुको भिडियोमा पनि के भनेको थिएँ भने हामी अहिले हाम्रो चाहना भनेको पैसा कमाउने मात्र होइन, हामीले लाखौँ कस्टमर बनाउनु छ।
हजुर हजुर हजुर,
र बनाउनुमा अगाडि के भन्दा हामीले हाम्रो आफ्नै पर्सनल भ्यालुएटर हुनुहुन्छ, पर्सनल मिस्त्री हुनुहुन्छ होइन, उहाँहरूलाई चेक गराएर, किनभने पल्टेको र ठोकेको गाडी छ भने हामी लिँदै नलिने, किनभने
हो सर, हो। हजुर हजुर। ए भन्नाले तपाईँको सानवी कार हाउसको गेटभन्दा भित्रै छिर्दैन?
हामीलाई सस्तो, जस्तै यो गाडीको कुनै पल्टेको गाडी 5 लाख 6 लाख कममा आयो भने पनि हामी नलिने के, हामी लिँदै लिँदैनौँ।
ए
हामी राम्रो गाडी लिने र राम्रै गाडी बेच्नेमा मात्र हामी छौँ अहिले।
हजुर।
हामी पल्टेको ठोकेको छ भन्दा पनि अलिकति सस्तो आयो र त्यसलाई मेन्टेन गरेर बनाउँ भनेर चलाउँ भन्ने हाम्रो सिद्धान्तै छैन हाम्रो, किनभने राम्रै गाडी बेच्ने र राम्रै तरिकाले पैसा कमाउने हो।
ल अब अलिकति हामी उता जान सक्छौँ है सर।
हजुर
हामीसँग आज धेरैभन्दा धेरै गाडी देख्छौँ है।
हजुर,
त्यसमा पनि अब हामीले देख्न चाह्यौँ किया ब्रान्डको सस्तोभन्दा सस्तो गाडी भन्नु नि त यसलाई होइन त सर?
एकदम हाम्रो यो अत्याधिक यो भाइरल भएको गाडी हजुरकै अटो बजारमा मात्र 6 लाखमा भनेर 3 लाख डाउन पेमेन्टमा भनेर बनाएको र व्यापक रूपमा आउनु भएको छ।
हजुर हजुर
यो भ्याली बाहिरबाट पनि फोन आएको छ, यहाँ पनि आएको छ, लानलाई धेरैजनाले इन्क्वायरी गर्नुभएको छ, फोन धेरै आएको छ।
हजुर।
अब यो चाहिँ हामीले 6 लाख नै, अस्ति नै पनि जुन भिडियो भनेको थियौँ यो 6 लाखकोमै यो पाइयो।
र कति भन्नुभयो सर ठ्याक्कै यो मूल्य चाहिँ? 6। हजुर। र 6 लाख भन्नुभयो। आज मैले अलिकति अनौठो देखेँ होइन सर, यता बाइकदेखि यो चाहिँ तपाईँको यो बाइक देखेर यो गाडी लग भनेर राखिदिनु भयो होला होइन सर?
हजुर हजुर,
यो बाइक सँगसँगै यस्तै चाहिँ तपाईँको बाइक ल्याएर यो गाडीसँग चाहिँ एक्सचेन्जको लागि चाहिँ होला सर?
ए एकदम हजुर। यो पनि हेर्नु न, डुकाटी बाइक छ नि, यो पनि हाम्रो बिक्रीमा हो, यो चाहिँ पछि कुरा गरौँला।
हजुर हजुर।
तर यस्तै बाइकहरू आयो भने पनि हामी एक्सचेन्ज गरिदिन्छौँ।
भन्नाले यस्तो बाइक ल्याएर यो गाडी तपाईँले चाहिँ दिन सक्नुहुनेछ है।
हजुर यो यसको मूल्यको आधी मूल्यमा यो आयो ल, अब कुरा गर्नुहोस्।
र हजुर। ए भन्नाले त्यसको मूल्यको आधी भनेपछि त ओहो यो 12 लाख पर्छ यो बाइकको सर?
एकदम हो नि, यो त डुकाटी हो नि त।
ए 12 लाख पर्छ भने चाहिँ कतिमा बेच्न लाग्नुभयो सर यो?
हजुर, यो हामीले 12 लाख राखेका छौँ।
हजुर।
अब कस्टमर आउनुभयो भने त्यसमा हेरफेर गरेर हामी नेगोसिएबल त भइहाल्छ।
नेगोसिएबल त भइहाल्छ है सर।
हजुर
र त्यस्तै गरी अब अलिकति हामी जान सक्छौँ, होन्डाइकै छ है सर।
हजुर,
होन्डाइको कति मोडलको गाडी सर यो?
यो तपाईँको 2015 मोडलको, यो चाहिँ 1100 सिसीमा हो,
ए 1100 सिसी भनेपछि 1.1मा।
1। हजुर हजुर,
र कति राख्नुभयो सर यसको मूल्य?
यसको मूल्य चाहिँ हामीले 15को 15 नै राखेका छौँ, त्यसमा अझ हामी नेगोसिएबल गर्नेछौँ।
हजुर। ए भन्नाले अब तपाईँले चाहिँ विभिन्न विभिन्न ब्रान्डको गाडी त देखाइराख्नु भएको छ है सर। अब यो बाइक पनि यहाँभित्र मात्रै अब स्पेस अलिक कम छ है, किनकि अब गाडी धेरै भएको कारणले चाहिँ स्पेस कम देखिन्छ है।
हजुर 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 हजुर,
अनि बाहिर पनि हाम्रोसँग छ गाडी सर?
बाहिर पनि हाम्रो थुप्रै छ, यहाँ ठाउँ नभएर हामीले बाहिर पनि अब सोको लागि पनि गाडीहरू राखेका छौँ।
हजुर हजुर। यो पनि हो सर, यो ठ्याक्कै अगाडि देख्छु मैले।
अनि यताहरू हजुर यो पनि हो, यो चाहिँ भर्खरै टेस्ट राइड गरेर आएको भएर हामीले यसरी राखेका।
यो पनि कति मोडलको गाडी हो? ए भर्खर टेस्ट राइड है।
हजुर, यो चाहिँ तपाईँको 2016 मोडलको।
कति मोडलको सर यो? 16 मोडलको।
हजुर, यो चाहिँ हामीले अहिले 14.5 लाख रुपियाँमा।
कतिमा राखिदिनु भयो सर यो? ए ल अब त्यस्तै गरी अलिकति पछाडि रातो राम्रो गुलियो मिठोमा जाउँ है सर।
हजुर एकदम,
कति मोडलको सर रातो राम्रो गुलियो मिठो?
यो चाहिँ तपाईँको 2012 मोडलको।
ए 2012 मोडलको। कुन चाहिँ गाडी सर यो?
हजुर, यो चाहिँ सुजुकीको ए स्टार भन्ने गाडी।
ए स्टार। कतिमा राखिदिनु भयो सर यो चाहिँ?
यो चाहिँ तपाईँको हामीले अहिले 12 मोडलको 11 लाखमै दिएको छौँ।
ए 12 मोडलको गाडी 11 लाख भनेपछि मोडलभन्दा नि कममा राखिदिनु भयो।
मोडलभन्दा पनि कममा, यो खास भने मोडलभन्दा नि माथि मोडल टु मोडल जाने गाडी हो, तर हामीले यो 11 लाखमै राख्यौँ।
हजुर। ल आज त मैले गजबको कुरा देखेँ सर, यो धुना राखे हो कि बेच्नै राखे हो?
यो पनि बेच्न राखे। अब हामीले खास भने कार मात्र राखौँ भनेको, अब कस्टमरहरूले चाहिँ धेरै डिमान्ड आएपछि अलिकति गरी खाने गाडीहरू, कार्गो भ्यानहरू, इको भ्यानहरू पनि आउँदैन भनेपछि हामीले चाहिँ यो पनि राखेको छौँ।
हजुर।
हामीले चाहिँ कार्गो, यो चाहिँ 2018 मोडलको,
कति मोडलको राख्नुभयो सर यो चाहिँ? ए 2018 मोडलको भनेपछि मूल्य कति सर?
यसको चाहिँ 6 लाख मात्र।
ए मात्र 6 लाख भनेपछि तपाईँको फाइनेन्स पनि छ यसमा?
हजुर एकदम फाइनेन्स पनि छ, 50% फाइनेन्स। तपाईँको 3 लाख रुपियाँ लिएर आयो भने यो लान पाइयो।
र त्यस्तै गरी अब हामीले यता देख्छौँ अटोमेटिक ब्रान्डको रेनल्टको कति सिसीको सर यो?
यो रेनल्टको क्विड हो, यो 1000 सिसीको।
हजुर। ए 1000 सिसीको है।
हजुर,
रेनल्टको क्विड 1000 सिसी कति राखिदिनु भयो सर यो?
यो चाहिँ तपाईँको हामीले 14.5 लाख रुपियाँ मात्र राखेका छौँ।
नवीन सर, हामीसँग भएका विभिन्न ब्रान्डको गाडी तपाईँले देखाइसक्नुभयो। सानवी कार हाउसमा नयाँ नयाँ चाहिँ गाडीको अपडेट हाम्रो अटो बजारको भ्युवर्सलाई देखाउनु भयो है सर।
हजुर हजुर,
र यदि भ्युवर्स टेस्ट ड्राइभ गर्न चाहेमा अथवा गाडी खरिदै गर्न चाहेमा हजुरहरूको प्लिज एकचोटि फेरि पनि लोकेसन भनिदिनुहोस् न।
सजिलो छ हाम्रो लोकेसन महालक्ष्मी स्थान चोकको जुन त्यो ट्राफिक लाइट छ नि, त्यहाँबाट हाम्रो अपोजिट साइड ट्याक्क लेफ्टपट्टिको अपोजिट साइड हेऱ्यो भने चाहिँ हाम्रो ठ्याक्क सान्वी कार हाउसको गेटै देखिन्छ।
हजुर। ए, गेटै देखिन्छ है। अहिले त ट्राफिक लाइटले अलिकति सहज पनि बनायो है सर?
हजुर।
र साथसाथै अब अन्तिममा मैले तपाईँलाई सोध्न चाहेँ, अब कस्टमरहरूलाई सान्वी कार हाउसमा आउनुको लागि के आग्रह गर्न चाहनुहुन्छ सर?
हजुरहरू आउनु होला, हाम्रो विभिन्न ब्रान्डका यहाँ जति पनि गाडी छन्, तर हाम्रो अझ आउने क्रम पनि हुन्छ नि त।
हजुर।
हजुरले यहाँको मात्र गाडी होइन कि हामीसँग कन्ट्याक्टमा हुन्छ, आउने गाडीहरू हुन्छ, कम्पनीमा एक्सचेन्ज भएको गाडीहरू उठाउने बाँकीहरू छन् होइन।
हजुर।
यदि हजुरलाई कुनै पनि गाडी यो बाइकको यो गाडी चाहिए पनि र अरू अरू गाडी चाहिए पनि हामीसँग सोध्न सक्नुहुनेछ, हामी भनिदिनेछौँ। र यहाँ आउँदा चाहिँ मैले भनिहालेँ अघि नै, एकदम अन्तभन्दा सस्तो मूल्यमा हजुरहरूले पाउनुहुनेछ अवश्य नै। हजुर आउनु होला र यही गाडीहरूमा पनि बसेर छलफल गरेर अझ पनि नेगोसिएबल त हाम्रो छँदैछ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हजुरलाई पनि धन्यवाद।